भयो तपाईँ?
अँ आएँ। कति मोबाइल चलाइरहेको?
साथीहरू बनाउँदैमा के फरक पर्छ र?
तिम्रो मात्रै हुने रहेछ दुनियाँ साथीहरू, जतिखेर पनि मोबाइल चलाइरहनु पर्छ, अरू केही काम छैन।
मैले फेसबुक चलाएर तपाईँलाई के भयो र?
खालि 24 घन्टा मोबाइल चलाएको छ, नेट चलाएको छ, बसेको बसै छ, काम छैन।
खाजा बनाएर राख्दैछु, खानुस्।
खान्न म खाजा साजा, खाइसकेँ मैले।
म एकछिन साथीलाई भेटेर आउनु छ, गएँ है।
ल जा मन लाग्यो जा, मलाई सोध्नुपर्छ र?
हेलो अनिस, के छ हालखबर?
कहिले आइस् त लन्डनबाट?
म 2-3 दिन भयो यार लन्डनबाट फर्केको। के छ तेरो हालखबर?
के हुनु यार, बिजोग छ, तनावै तनाव छ।
के तनाव भयो फेरि तँलाई त्यस्तो?
भेटौँ न यार हामी एकछिन, अनि भेटेपछि कुरा गरौँला नि सबै चिज।
ल ल यसो गर, टेन्सन नलिक होइन, तँलाई के हेल्प गर्नुपर्छ म गरिहाल्छु नि। अँ कहाँ छस् तँ भन् त?
म यता नेपाल टारतिर छु, तँ कता छस्? भेटौँ न एकचोटि।
नेपाल टार? ए ल तँ त्यहाँ बसिराख, म आउँछु है त।
ओके, सबै कुरा भेटेरै गरौँला है, बाई।
Okay bye. के तनाव भएछ त्यसलाई त्यस्तो फेरि? त्यस्तो तनाव हुने मान्छे त होइन, त्यही पनि एकचोटि त भेट्नै पर्यो। अँ अनिस भन्न, तँलाई के प्रब्लम पर्यो अहिले र मलाई बोलाइस् यसरी?
हेर्न यार, आजभोलि म एकदम तनावमा छु के, तैँले हेल्प गर्छस् भन्ने मैले आशमा छु यार।
भन्न यार, के तनाव भयो तँलाई?
हुन त यो भन्न नहुने कुरा हो होइन, तर तँ चाहिँ एकदम मेरो बेस्ट फ्रेन्ड भएर तँलाई भन्न लागेको। भन्यो भने आफ्नै बेइज्जत हुन्छ यार।
के हो भन्न? तर म त यार जमानादेखिको साथी हो नि। म बिचमा 2-3 वर्ष बाहिर बसेँ, त्यो अलग कुरा हो। बाहिर हुँदा पनि तर म त सम्पर्कमा छौ नि।
आजभोलि त यार मेरो बुढीले मलाई साह्रै तनाव दिइरहेछ यार।
बुढीले तनाव के बारेमा हो फेरि यस्तो?
जतिखेर घर आयो आफू अफिसको कामले तनाव भइरहेको हुन्छ, खालि फोनमा झुनिरहेको हुन्छ, कहिले नेट इन्टरनेट फेसबुक चलाइरहेको हुन्छ।
फेसबुक नेट इन्टरनेटको चक्करमा त पनि परिस् है, तँलाई पनि तनाव भयो है। कोसँग कुरा हुन्छ, के हुन्छ, के पत्ता लगाएनस् तैँले? त्यतापट्टि अलिकति ध्यान दिनु पर्यो। यसो कुरा हुँदाखेरि कोसँग हुन्छ, के हुन्छ, मोबाइल सोबाइल हेर्ने गरेको छैनस् तैँले?
हेरेको छैन, उसको फोन मलाई दिँदैन, मैले त्यो कुरामा मतलब पनि गरेको छैन।
के हेर्न पाइन्छ र, मोबाइल लक हुन्छ होला। ल सुन, तेरो बुढीले मलाई चिन्दा पनि चिन्दैन। म बाहिर हुँदैमा तैँले बिहा गरिस् होइन, हाम्रो चिनजान पनि छैन। यो प्रब्लम सल्भ गर्नलाई म तँलाई सही हेल्प गर्छु, टेन्सन नलिक त। म फलो गर्छु, के रहेछ कुराहरू पत्ता लगाउँछु, अनि तँ म फेरि सल्लाह गरौँला। तँ यो बारेमा टेन्सन नलिक, म सल्टाइदिन्छु तेरो काम।
हुन्छ नि त यार, साथी भनेर यति विश्वास गरेर भने छिटै गरिदिनु पर्यो यार।
ल ढुक्क हो तँ होइन, तँ एकदम धेरै टेन्सन नलिक, ढुक्क भएर बस। म आजैबाट तेरो काम सुरु गरिदिन्छु। के रहेछ वास्तविकता पत्ता लगाइदिन्छु, त्यसपछि के गर्ने अनि फेरि तँ र म बसेर सल्लाह गरौँला नि है। ओके thank you यार। ल हिँड, म पनि अलि हतार हतारमै छु, बाहिर जानुपर्ने छ फेरि।
गाडी पनि आएन अहिलेसम्म, आफूलाई ढिला भइसक्यो।
सम्झना, कहाँ हिँडेको तिमी?
म त्यही माछा पोखरीसम्म।
आऊ म छोडिदिन्छु, आऊ बस। माछा पोखरी भनेको होइन त? अब तिमीलाई कसरी कन्ट्याक्ट गर्ने त?
मेरो नम्बर राख्नुहोस् न,
तिम्रो नम्बर कति हो?
मिस कल गर्नु त म सेभ गर्छु।
ल म मिस कल गर्छु, तिमी नम्बर सेभ गर है, अनि हामी कन्ट्याक्टमा हुनुपर्छ। भोलि भेट्न मिल्छ?
विचार गर्नुपर्छ।
के विचार गर्नु पर्यो, टाइम मिलाएर भेटौँ न त। नम्बर पनि भइहाल्यो,
हुन्छ, म टाइम मिलाउँछु नि।
अब भेट्नुपर्छ। फोन गर्छु नि त तिमीलाई, तिम्रो नम्बर भइहाल्यो मसँग होइन।
हुन्छ।
सुन न, अब छिट्टै तिमी र म अलिक टाढा घुम्न जानु पर्यो कि, यो काठमाडौँमा क्राउडमा भिडभाडमा मात्रै बसेर भएन है। लङ टुर जाने कि घुम्नलाई।
पोखरा
पोखरा। ओके, तिमीलाई मनपर्छ?
पर्छ नि, किन नपर्ने।
ल पोखरा जाने, एकैछिन है फोन। हेलो अनिस, के छ तेरो हालखबर?
रमेश, कहाँ छस् यार त?
अँ ठिक छ ठिक छ, म तेरो काम गरिरहेको छु यार। अँ म एकदम व्यस्त छु है, तेरो काममा व्यस्त छु।
छिटो गर्दैन यार, कस्तो तनावै तनाव भइसक्यो यार मलाई। कहिले गर्छस् यार त्यो काम खै?
किन टेन्सन लिन्छस् यार? तैँले मलाई जिम्मा दिएको काम म पुरा गर्दिनँ होला त? ढुक्क भयो हुन्छ म। अब त धेरै दिन कुर्नु पर्दैन, 2-3 दिन वेट गर। 2-3 दिनमा यस्तो राम्रो रिजल्ट दिन्छु म तँलाई, त आफै दङ्ग पर्छस्।
अलि छिटो सल्टाइदैन यार, मलाई साह्रै गाह्रो भइसक्यो, कस्तो तनावै तनाव छ यार।
तर सक चाहिँ हुन पाइन्न नि रिजल्ट सुनेपछि।
हुन्छ नि यार, तैँले गर्छस् भनेर त मैले तँलाई विश्वास गरेँ। सकेसम्म छिटै गर्दैन यार।
ल ल टेन्सन नलिक है त, म अलि व्यस्त छु कि अहिले।
ल ल हुन्छ यार, साथीभाइ भनेको त यस्तो पो हुनुपर्छ यार। Thank you है रमेश तँलाई।
Okay bye.
कसको फोन?
अनिसको
के भन्दै थियो नि?
छोडिदेऊ अब जे भन्यो नि।
के कुरा हो त्यस्तो भन्नु न।
भन्न त भन्न हुन्थ्यो, तर
अब हामी यति नजिक भइसक्यौँ,
हुन त हो है, तिमी र म एकअर्कामा यति नजिक भइसक्यौँ।
भन्दा के फरक पर्छ र भन्नुहोस् न।
ल त्यसो भने म भन्छु नि त तिमीलाई, त्यहाँ गएर बसौँ न। वास्तवमा अनिसले मलाई तिम्रो बारेमा बुझ्दै भनेर भनेको थियो। धेरै टेन्सन दिँदो रहेछ तिमीलाई पनि हेर,
दिमाग खराब गर्छ भने
अति शङ्का गर्दो रहेछ है।
शङ्का त यति गर्छ कि कुरै छोड्दैन।
एक दिन उसले मलाई फोन गर्यो, फोन गरेर भन्यो मेरो बुढीमाथि मलाई अलिकति शङ्का छ, फेसबुकमा फोनमा झुन्डिराख्छे, यसो विचार गर्दैन त पनि बाहिरबाट आएको, मेरो बुढीले तँलाई चिन्दा पनि चिन्दैन भनेर भनेपछि मैले पनि साथीको लागि नो भन्न सकिनँ। तिमीलाई याद छ त्यही दिन जुन दिन हामी पहिलोचोटि भेट भएका थियौँ नि, मैले तिमीलाई ड्रप गरिदिएको थिएँ नि। तर आज हेर न, समयले अनिससँग तिमीलाई टाढा बनायो अनि मसँग नजिक बनायो।
न कोहीसँग हाँस्न दिन्छ, न बोल्न दिन्छ, न नेट चलाउन दिन्छ। त्यही भएर त म वाक्क भएको छु नि।
अब छोडिदियो त्यो अनिसको कुरा, तिम्रो र मेरो आफ्नो छुट्टै एउटा संसार बसाउनुपर्छ। अनिसलाई छोडिदिएर हामी आफ्नो दुनियाँमा चल्नुपर्छ, बुझ्यौ होइन?
हस्।
तिमीसँग यसरी भेट्दाखेरि खुब खुसी लाग्छ मलाई। तिमी मान्छे नै यस्तो लभली छौ, मान्छे हेर्दा पनि प्यारी, बानी व्यवहार पनि राम्रो। उता बसेर कुरा गरौँ न है। अनि हामी यसरी भेट्छौँ, यसरी भेट्दाखेरि अनिसले तिमीलाई टेन्सन दिँदैन?
दिन्छ नि, किन नदिनु, कति तनाव भएको छ।
हामी फेसबुकमा च्याट गर्छौँ, भाइबरमा कुरा गर्छौँ, तनाव भइरहेको छ होला है तिमीलाई।
अनि किन नहुनु,
यो तनावबाट मुक्त हुने मन छ तिमीलाई?
मन त छ नि, तर कसरी?
कसरी भन्ने त मसँग आइडिया छ नि, तिमी किन टेन्सन लिन्छौ? यसो गरौँ, तिमी र म यो सहरै छोडेर जाउँ, पोखरा गएर हाम्रो लाइफ सेटल गरौँ। तिमी मसँग बिहे गर्न रेडी छौ?
रेडी त छु नि, तर फेरि धोका दिने होला तपाईँले मलाई।
धोका दिने भए म यस्तो कुरा गर्थेँ त लाठी, तिमीलाई माया गर्छु नि त, त्यसैले त यस्तो कुरा गरेको। यसो गरौँ, तिमी र म अब बिहे गरेर काठमाडौँ छोडेर जाउँ, पोखरा जाउँ र हाम्रो लाइफ उतै सेटल गरौँ, हुन्छ?
हस्।
You are so lovely.
एकातिर अनिस छ, दिनदिनै मलाई तनाव दिन्छ, अर्कोतिर रमेश मलाई धेरै माया गर्छ। आज मैले दुईमध्ये एकलाई छाड्नुपर्ने हुन्छ। अनिसको टर्चर सहेर म बस्न सक्दिनँ, त्यसैले रमेशसँगै जीवन बिताउनु राम्रो होला। भेट्नु पर्यो आज रमेशलाई। मैले धेरै सोचेँ, अनिससँग जीवन बिताउनुभन्दा तपाईँसँग जीवन बिताउनु नै मैले राम्रो ठानेँ।
तिमीले जे सोच बनायो एकदम राम्रो सोच बनायो, तर हेर न अलिकति प्रब्लम छ भने मेरो पैसाहरू अलिकति फसिरहेको छ। अस्ति भर्खर एउटा घडेरी किने, सबै पैसा त्यहाँ लगानी भएको छ। अरू पैसा आउनलाई मलाई यस्तै 15-20 दिन जति लाग्छ। 15-20 दिनमा त मेरो पैसा आउँछ, मसँग क्यास छैन। तिमीसँग बरु गरगहना पैसा के कति छ?
क्यास त त्यही 2 साढे 2 जति छ होला,
अनि गरगहना नि?
त्यही 8-10 तोला छ होला।
त्यसो भए त टेन्सनै भएन नि। त्यति पैसा भयो भने हामीलाई 10-15 दिनलाई मजाले पुगिहाल्छ। त्यही माथि त्यत्रो गरगहना पनि छँदैछ, अनि त्यसपछि भनेको मेरो पैसा आइहाल्छ नि, किन टेन्सन लिनु पर्यो र?
भइहाल्छ नि।
त्यसो भने यसो गरौँ, अब हामी भोलि बिहान जसरी पनि भाग्नै पर्छ है।
फेरि मलाई धोका त दिनुहुन्न होला नि।
त्यस्तो टेन्सन नलिग न तिमी, तिमीलाई माया गर्छु नि, त्यसैले त भागौँ भनेको। ल तिमी टेन्सन नलिग, तयारी पनि गर्नुपर्छ होला। अहिले तिमी जाऊ, भोलि बिहान सबेरै आऊ है, गरगहना पैसा सबै लिएर आऊ नि फेरि।
हस्, bye bye.
Okay bye Bye. चरी फस्यो जालमा केटा, चरी फस्यो जालमा।
तपाईँले मलाई कहिल्यै विश्वास गर्नु भएन।
जहिले शङ्काको नजरले मात्र हेर्नुभयो। त्यसैले आज सधैँको लागि तपाईँलाई छोडेर रमेशसँग जाँदैछु। म तपाईँसँग हुँदा कहिल्यै खुसी र स्वतन्त्र हुन पाइनँ। अब म मेरो जिन्दगी जिउन चाहन्छु। तपाईँ अब तनावमुक्त हुनुहुनेछ। उही तपाईँकै पुपु सम्झना। झन् साथी भनेर त्यत्रो विश्वास गरेको, यत्रो धोका दियो मलाई। साथीको नाममा कलङ्क रहेछ साला त्यो। सेट, फोन पनि लाग्दैन। सेट, न गरगहना छ, न पैसा छ, न बुढी नै छ, सबै लिएर हिँड्यो साला। सडकमा ल्याइदियो जिन्दगी मेरो साला त्यसले। आफ्नो खुट्टामा आफै बञ्चर हाने आज मैले। सेट।
यति भएपछि सम्झना मेरो जालमा परे। अब पैसा गरगहना सबै लिएर आइज भनेको छु। दुई चार दिन पोखरा लैजान्छु, मोज मस्ती गर्छु अनि छोडिदिन्छु। के नै नौलो कुरा हो र मेरो लागि? पहिलो पटक त होइन नि यो रमेशको लागि यो सिम्पल खेल हो।